धर्म दर्शन युट्युब च्यानल हेरेर बसिराख्नुहुने सम्पूर्ण श्रद्धालुजनहरू, यहाँहरू सबैमा जय श्री राधे, जय श्री कृष्ण। 2075 साल माघ महिनाको 27 गते सरस्वती पूजा, सन् 2019 फेब्रुअरी 10 तारिकका दिन विश्वभर हामी सरस्वती पूजा मनाउँदैछौँ। सरस्वतीको लागि विद्यार्थीहरूले कसरी विद्या चाहिँ शुभारम्भ गर्ने र सरस्वती मन्त्रको लागि आजको लागि उपयुक्त कुन हो, यो मन्त्रको बारेमा म चर्चा गर्दैछु। साथमा सरस्वतीलाई कुन कुन चिजहरू अर्पण गर्ने, सरस्वती पूजा किन गरिन्छ, यसको बारेमा आज चर्चा गर्न म गइरहेको छु। सर्वप्रथम सनातन हिन्दू धर्महरूले मात्रै होइन, सरस्वतीलाई ज्ञान, वाणी, सङ्गीत, सौन्दर्यकी अधिष्ठाती देवीको रूपमा हामी पूजा गर्दछौँ। त्यसैले माघ महिनाको शुक्ल पक्षको पञ्चमीका दिनमा वसन्त पञ्चमी पनि भनिन्छ। सृष्टिको प्रारम्भको कालमा सृष्टिकर्ता ब्रह्माजीबाट चराचर जगतको सृष्टि भयो, तर सारा सृष्टि हुँदा पनि ब्रह्माजीको रचनामा केही कमी भएको महसुस प्राप्त भयो। सबै कुराहरू छ, मानिसहरू छन्, भाषा छैन, चराचुरुङ्गीहरू पक्षीहरू छन्, आफ्नो चाहिँ वाणी छैन, पानीहरू चलिरहेका छन्, उनीहरूको कुनै शब्द छैन। त्यसैले यो संसार सबै मुकवत थियो, चाहिँ कुनै शब्दहरू थिएन। त्यतिखेर विष्णुको आज्ञाले ब्रह्माजीले कमण्डलुबाट जल लिनुभयो र त्यो कमण्डलुबाट जल लिएर वृक्षहरूको बीचमा लगेर छिट्का दिँदाखेरि त्यहाँबाट चतुर्भुज रूपमा मा भगवती सरस्वतीको आजको दिन प्राकट्य भएको थियो। एकचोटि सबैले प्रेम श्रद्धाका साथमा सरस्वती माताको जय जयकार गरौँ। यस्ती वाणी र सङ्गीत सौन्दर्यकी अधिष्ठाती देवी हुनुहुन्छ। बोलो सरस्वती माताको जय। अब ब्रह्माजीले कमण्डलुबाट जल छर्केर वृक्षहरूको बीचबाट सरस्वतीलाई प्राकट्य गर्नुभयो। चतुर्भुज रूपमा मा भगवती प्राकट्य हुनुभयो र एक हातमा वीणा लिनुभएको छ, चार हातमा, र अर्को हातमा चाहिँ अभय मुद्रा छ, एक हातमा पुस्तक र अर्को हातमा माला लिनुभएको छ। ब्रह्माजीले ती देवीसित वीणा बजाउनको लागि अनुरोध गर्नुभयो र त्यस पछाडि देवीले वीणा मधुर नादमा गरे पछाडि सम्पूर्ण संसारको शब्दहरूको प्रादुर्भाव भयो र संसारका समस्त जीवजन्तुहरूले बोल्न पाए, वाणीहरू प्राकट्य भयो। र ब्रह्माजीले त्यस पछाडि त्यो देवीलाई वाणीकी अधिष्ठाती देवी भनेर उहाँलाई मान्नुभयो, सम्मान गर्नुभयो। त्यसैले सरस्वतीको नाम वागीश्वरी, अनि यस्तै गरेर भगवती, शारदा, वीणावादिनी, वाग्देवी आदि अनेक नामहरूले सरस्वतीको पूजा गरिन्छ। सरस्वती देवीलाई विद्या, बुद्धि, विवेक, ज्ञानका रूपमा हेरिन्छ। भनिन्छ विद्यार्थीहरूले अध्ययन गर्नको लागि सरस्वतीको अनुकम्पा अवश्य पनि प्राप्त गर्नुपर्दछ। भनिन्छ यदि तिमी फुटबल खेल्छौ, यदि तिमी क्रिकेट खेल्छौ, कुनै गेमहरू खेल्छौ, त्यतिखेर तिमी फोहोरी कपडा, अशुद्ध कपडा लगाएर पनि खेल्न सक्छौ। तर ज्ञान लिनको लागि, पुस्तक अध्ययनको लागि चाहिँ त्यस पछाडि गएर स्व अध्ययनको लागि भने राम्रा सुन्दर कपडाहरू लगाएर तिमीले स्व अध्ययन गर्यौ भने त्यो तिमीलाई अमृतको रूपमा प्राप्त हुनेछ। मा सरस्वती यही भन्नुहुन्छ। त्यसैले सरस्वती भनेको वास्तवमा अमृत तत्त्व हो। सरस्वती एउटा चाहिँ अनुकूल क्षणमा जाग्ने एउटा चैतन्य शक्ति हो सरस्वती। सरस्वतीको जागरण साधना आम सबैले हामीले गर्नुपर्दछ। र भनिन्छ सरस्वतीको वाहन हाँस हो, हाँस विवेकको प्रतीक हो। यति कुरो बुझ्नुहोला, सत र असत छुट्याउने कुरो हाँसमा छ। भनिन्छ राजहंसले पानी र दुध एकै ठाउँ सम्मिश्रण गरिएको छ भने दुधलाई अलग पारेर आफूले पिउने गर्दछ, पानीलाई छुट्याउने गर्दछ। सेतो वस्त्र शुद्धताको प्रतीक हो, आचरणको प्रतीक हो, आहार शुद्ध व्यवहारको प्रतीक हो। विद्यार्थीहरूको मन, शरीर, कर्म तिनै स्तरमा शुद्ध हुनुपर्छ भन्नको लागि सरस्वतीको उपासना आराधना गरिन्छ। अब के गर्ने, धेरै लामो नबनाइकन विशेष गरेर आज सरस्वती पूजाका दिन बिहान विद्यार्थीहरू सबैले स्नान गर्ने र स्नान गरे पछाडि कोही नव चाहिँ बालकहरूले विद्या अध्ययन गर्नको लागि, कान छेड्नको लागि, व्रतबन्ध गर्नको लागि, गुन्यु चोली गर्नको लागि, विवाह गर्नको लागि आजको दिन कुनै साइत हेरिराख्नु पर्दैन। त्यसैले विद्यार्थीहरूलाई सर्वप्रथम कुनै पनि एउटा कापी लिइदिने र त्यो कापीको माथि सरस्वतीको मन्त्र जुन देवी भागवतमा स्पष्टसँगले बताइएको छ, जुन ओम, त्यो कापीको माथि आफूले पकडेर नानीलाई ओम श्रीम ह्रीम सरस्वत्यै स्वाहा, यो अष्टाक्षरी सरस्वतीको मन्त्र हो। र त्यो कापीको पन्नामा माथि यो अक्षरबाट, एकचोटि म फेरि भन्छु, मैले भिडियो एडिटिङहरू गर्न पाएको छैन आफ्नो कार्यक्रमको व्यस्तताले गर्दा, यहाँहरूले टिप्नुहोला। ओम श्रीम, श्र भनेको श्र, श्रीम अनि ह ह्रीम।
सरस्वत्यै स्वाहा। यो अष्टाक्षरी मन्त्र हो। यो मन्त्र पढेर विद्याको आरम्भ गर्नेवाला व्यक्तिहरूको वक्तव्य साधना परिपूर्ण हुन्छ। सरस्वती कवचको पनि मन्त्र जप गर्नु राम्रो हुन्छ, नभए सरस्वतीको यो अष्टाक्षर मन्त्र जाप गरिदिनु होला। किनभने यो मन्त्रलाई पुष्कर क्षेत्रमा परशुरामले शुक्रलाई, जरत्कारु मुनिले आस्तिकलाई पढाउनु भएको थियो भने याज्ञवल्क्यले कात्यायनलाई समेत दिनुभएको थियो। यो भयो सरस्वतीको आराधना गर्ने मन्त्रहरूको बारेमा। अब देवी भागवतमा वर्णन छ सरस्वती पूजा कसरी गर्नुपर्छ, त्यसको बारेमा सबैले चाहिँ सहज होस् भनेर म बताउँदैछु। स्नान गरिसके पछाडि सम्भव भयो भने विद्यार्थीहरू छ भने आफ्नो स्कुल विद्यालय कलेजहरूमा गएर सरस्वतीको संयुक्त रूपमा पूजा गरिन्छ र त्यो पूजा यदि गरिँदैन भने आफ्ना घरमा भएका चाहिँ हार्मोनियमहरू भए, तबलाहरू भए, वीणाहरू भए, अनि त्यस पछाडि गएर सारङ्गीहरू जे जे छन् हाम्रा बाजाहरू, सङ्गीतका बाजाहरू भए र यस्तै गरेर पुस्तकहरू भए, यी पुस्तकहरूलाई आज अध्ययन नगरिकन पुस्तकहरूलाई चाहिँ एउटा माथि पहेँलो या रातो चन्दन, सेतो चन्दन जे छ त्यो चन्दन लगाइदिएर अनि राता पहेँला पुष्पहरू, सेताहरू पुष्पहरू राखेर प्रणाम गर्ने, अभिवादन गर्ने। अर्थ केही आउन सक्दैन। ओम सरस्वत्यै नमः, ओम सरस्वती देव्यै नमः भनेर यस्ता प्रकारले सरस्वती मातालाई सम्झना गर्ने। र त्यहाँभन्दा अगाडि सरस्वतीको फोटो राख्न सकियो भने राम्रो हुन्छ। फोटोको अगाडि एउटा दीप जलाउनु पर्दछ। त्यहाँनिर गएर चाहिँ चन्दन, अक्षता, फल फुल, धूप दीप, नैवेद्य, पञ्चामृतहरू पनि हामी चढाउन सक्छौँ घरमा संयुक्त रूपमा पनि। क्रम यही हो। र सरस्वतीलाई एउटा फोटो टीका लगाइदिने, सम्भव हुन्छ फुलको माला एउटा लगाइदिने र एउटा दीपक दियो बालिदिने त्यहाँनिर अगाडि र सरस्वती माताको प्रार्थना गर्ने, वन्दना गर्ने। र सकेसम्म सरस्वती मातालाई पूजा गर्दा नैवेद्यहरूमा मक्खन, दही, दुध, धानको लावा, तिलको लड्डु पनि बनाउन अर्पण गर्न सकिन्छ। सेतो उखु सरस्वतीलाई मनपर्छ भने मिश्री, घिउमा पकाइएको कुनै पनि पदार्थहरू सरस्वती मातालाई अर्पण गर्न सकिन्छ। सेतो फुल, सेतो वस्त्र, सेतो चन्दनहरू अत्यधिक मनपर्नेछन्। नभएको खण्डमा अरू पनि चढाउँदाखेरि त्यस्तो दोष रहँदैन सरस्वतीलाई। कालो र निलो फुलदेखि बाहेक अरू सरस्वती मातालाई हरेक पुष्पहरू पनि चढाउन सकिन्छ। र सरस्वती माताको लागि यो समयमा बयरहरू चढाउन सकियो अनि तिलका लड्डुहरू, भुजाका लड्डुहरू, बयरहरू चढाएर पनि बयरहरू पनि खाने, उखु चढाएर उखु खान सुरु गर्ने एउटा समय अवधि पनि मानिन्छ यो समयलाई। र यी वस्तुहरू अर्पण गर्दा ओम सरस्वत्यै नमः भनेर अर्पण गर्ने या सरस्वतीको अष्टाक्षर मन्त्र ओम श्रीम ह्रीम सरस्वत्यै नमः भनेर यो अष्टाक्षर मन्त्रद्वारा सरस्वतीलाई पूजा उपासना गर्नु पर्दछ। र सरस्वतीका अनेक मन्त्रहरू छन्। मन्त्रहरू मैले पूर्ण रूपमा यहाँहरूलाई गायन गरिनँ र यति नै ओम सरस्वती नमः भनेर पनि सरस्वतीको पूजा अर्चना यहाँहरूले गर्न सक्नुहुनेछ। र प्रकृतिका पाँचवटा प्रकृतिहरूमध्येमा सरस्वतीलाई विद्या, ज्ञान, वाणीकी अधिष्ठातीको देवीको रूपमा पूजा गर्न सकिन्छ। सरस्वतीको कृपा भयो भने मूर्ख पनि विद्वान बन्दछ भन्ने भनाइरहेको छ। भगवान श्रीकृष्णले पनि सरस्वतीको उपासना आराधना गर्नुभएका प्रसङ्गहरू आउँछन्। सरस्वती सम्पूर्ण ब्रह्माण्डकी एक प्रकारको शब्दायमान, एक प्रकारको चलायमान सङ्गीत वाणीकी अधिष्ठात्री देवी हुनुहुन्छ। र वसन्त पञ्चमीका दिन विशेष गरेर सरस्वतीको कृपा प्राप्त गर्न यिनै उपाय आराधनाहरूद्वारा सरस्वतीको उपासना गर्ने क्रम गर्नुपर्दछ। मैले आज यहाँहरूलाई सानो छोटो सरस्वतीको उत्पत्ति, सरस्वतीको पूजा विधि, सरस्वतीलाई कसरी प्रसन्न पार्ने यसको बारेमा मैले चर्चा गरेँ। हस् त, फेरि अरू प्रसङ्गहरूका साथमा हामी आउँदै गर्नेछौँ। हामीलाई हेरिराख्नुहोला। सबैलाई सरस्वती माताको कृपा रहोस्। जय श्री राधे, जय श्री कृष्ण।